निकायमा पारदर्शिता, जवाफदेहिता र निष्ठा प्रबन्धन हुने विश्वास लिएको छु। यद्यपि प्रतिवेदनका उल्लेखित बेहोरा तथा सुझावहरूको अपेक्षित कार्यान्वयन नहुँदा सोही प्रकृतिका बेहोराहरूको पुनरावृत्ति भइरहेको पनि देखिन्छ। तसर्थ प्रतिवेदनहरू यथासमयमा सङ्घीय संसद, प्रदेश सभा र गाउँ नगरसभामा पेश भई सोको कार्यान्वयनको प्रत्याभूति हुने अपेक्षा समेत गरेको छु। लेखा परीक्षक गुणस्तर र प्रभावकारिता अभिवृद्धिका लागि आवश्यक पर्ने वित्तीय तथा सङ्गठनात्मक स्वायत्तता समेत आवश्यक पर्ने हुँदा सोका लागि सङ्घीय संसद र नेपाल सरकारबाट आवश्यक सहयोग प्राप्त भइरहेको छ। आगामी दिनमा समेत यसको निरन्तरता हुने विश्वास लिएको छु। अन्त्यमा कार्य सम्पादनको क्रममा सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू लगायतबाट प्राप्त मार्गदर्शन, सङ्घीय संसद, प्रदेश सभा, संवैधानिक निकाय, सबै तहका सरकार, सार्वजनिक संस्था, लेखा परीक्षण सल्लाहकार समिति, विकास साझेदार, नागरिक समाज, सञ्चारकर्मी, आम नागरिकबाट प्राप्त सुझावप्रति आभार व्यक्त गर्दछु। सम्माननीयज्यू समक्ष यो प्रतिवेदन पेश गर्न सहजीकरण तथा व्यवस्थापन गरिदिनु भएकोमा सम्माननीयज्यूको कार्यालयका विज्ञज्यूहरू, सचिवज्यू तथा कर्मचारी परिवार, सञ्चारकर्मी तथा महालेखा परीक्षकको कार्यालयका सबै कर्मचारीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। सम्माननीयज्यू, विक्रम सम्वत 2016 साल आषाढ 15 गते संवैधानिक व्यवस्था बमोजिम संवैधानिक निकायको रूपमा पुगेको छ। यसमध्ये सङ्घीय सरकारी कार्यालयहरूको 3 खरब 75 अरब 47 करोड, प्रदेश सरकारी कार्यालयहरूको 30 अरब 48 करोड, स्थानीय तहको 2 खरब 9 अरब 29 करोड, समिति र अन्य संस्थाहरूको 1 खरब 17 अरब 95 करोड रहेको छ। कारवाही टुङ्गो लगाउनु पर्ने रकम सङ्घीय तथा प्रदेश सरकारी कार्यालय, स्थानीय तह, समिति र अन्य संस्थाहरूको बेरुजुका अतिरिक्त लेखा परीक्षण बक्यौदा, राजस्व बक्यौदा, शोध भर्ना लिनुपर्ने वैदेशिक अनुदान तथा ऋण रकमको सम्बन्धमा समयमा नै कारवाही टुङ्गो लगाउनु पर्ने अद्यावधिक रकम 5 खरब 51 अरब 1 करोड 78 लाख रहेको छ। बेरुजु सम्परीक्षण यो वर्ष रु 28 अरब 29 करोड 40 लाख बेरुजु सम्परीक्षण गरिएको छ। सोमध्ये सङ्घीय सरकारी कार्यालयहरूको 14 अरब 93 करोड 96 लाख, प्रदेश सरकारी कार्यालयहरूको 2 अरब 18 करोड 65 लाख, स्थानीय तहको 9 अरब 50 करोड 16 लाख, समिति र अन्य संस्था प्रदेश समेतको रु 1 अरब 66 करोड 63 लाख रहेको छ। लेखा परीक्षणबाट परेको प्रभाव यो वर्षको लेखा परीक्षणबाट कुल रु 14 अरब 68 करोड 61 लाख 41 लाख असुल भएको छ। सोमध्ये लेखा परीक्षणको क्रममा 1 अरब 3 करोड 72 लाख, प्रारम्भिक प्रतिवेदन पठाइसकेपछि 1 अरब 3 करोड 54 लाख, सम्परीक्षणको क्रममा 12 अरब 41 करोड 15 लाख असुल भएको छ। यो वर्ष कार्यालयको लेखा परीक्षणबाट देखिएका समग्र व्यवहारहरूका अनुसार लेखा परीक्षणको दृष्टिमा उत्तरदायित्वको अवस्थालाई शासकीय प्रबन्ध, अर्थतन्त्र, सार्वजनिक सम्पत्ति व्यवस्थापन, सार्वजनिक वित्त व्यवस्थापन, विकास व्यवस्थापन, सार्वजनिक प्रशासन, सूचना प्रवृत्ति र सुशासन समूह अन्तर्गत राखी भविष्यमा गर्नुपर्ने सुधारहरू औँल्याइएको छ। सम्माननीयज्यू, लेखा परीक्षणलाई गुणस्तरीय विश्वसनीय बनाउँदै सार्वजनिक हित प्रवर्धन गर्न लेखा परीक्षणको विधि र प्रक्रियामा निरन्तर सुधार गर्दै आएका छौँ। यसै क्रममा कार्यालयको सङ्गठनात्मक संरचनामा सुधार गर्न प्रदेश स्तरमा समेत कार्यालय रहने गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी स्वीकृतिको लागि पेश भएको छ। त्यसै गरी आगामी आबदेखि लागू हुने गरी महालेखा परीक्षकको कार्यालयको रणनीतिक योजना 2025-30 तर्जुमा गरी स्वीकृतिको चरणमा रहेको छ। महालेखा परीक्षकको वार्षिक एवं अन्य प्रतिवेदनको कार्यान्वयनबाट सरकार तथा सार्वजनिक निकायमा पारदर्शिता, जवाफदेहिता र निष्ठा प्रदान हुने विश्वास लिएको छु। यद्यपि प्रतिवेदनका उल्लेखित बेहोरा तथा सुझावहरूको अपेक्षित कार्यान्वयन नहुँदा सोही प्रकृतिका बेहोराहरूको पुनरावृत्ति भइरहेको पनि देखिन्छ। तसर्थ प्रतिवेदनहरू यथासमयमा सङ्घीय संसद, प्रदेश सभा र गाउँ नगरसभामा पेश भई सोको कार्यान्वयनको प्रत्याभूति हुने अपेक्षा समेत गरेको छु। लेखा परीक्षक गुणस्तर र प्रभावकारिता अभिवृद्धिका लागि आवश्यक पर्ने वित्तीय तथा सङ्गठनात्मक स्वायत्तता समेत आवश्यक पर्ने हुँदा सोका लागि सङ्घीय संसद र नेपाल सरकारबाट आवश्यक सहयोग प्राप्त भइरहेको छ। आगामी दिनमा समेत यसको निरन्तरता हुने विश्वास लिएको छु। अन्त्यमा कार्य सम्पादनको क्रममा सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू लगायतबाट प्राप्त मार्गदर्शन, सङ्घीय संसद, प्रदेश सभा, संवैधानिक निकाय, सबै तहका सरकार, सार्वजनिक संस्था, लेखा परीक्षण सल्लाहकार समिति, विकास साझेदार, नागरिक समाज, सञ्चारकर्मी, आम नागरिकबाट प्राप्त सुझावप्रति आभार व्यक्त गर्दछु। सम्माननीयज्यू समक्ष यो प्रतिवेदन पेश गर्न सहजीकरण तथा व्यवस्थापन गरिदिनु भएकोमा सम्माननीयज्यूको कार्यालयका विज्ञज्यूहरू, सचिवज्यू तथा कर्मचारी परिवार, सञ्चारकर्मी तथा महालेखा परीक्षकको कार्यालयका सबै कर्मचारीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
नेपालको संविधानको धारा 241 र प्रचलित कानुन बमोजिम महालेखा परीक्षकलाई प्राप्त काम, कर्तव्य, अधिकार र जिम्मेवारी बमोजिम आफूले सम्पादन गरेको काम कारबाही सम्बन्धी विषय समावेश भएको आर्थिक वर्ष 80-81 को वार्षिक प्रतिवेदन पेश भएकोमा गरेकोमा महालेखा परीक्षक एवं महालेखा परीक्षकको कार्यालय परिवारलाई म धन्यवाद दिन चाहन्छु। नेपालको संविधान बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, सङ्घीय संसद, प्रदेश सभा, प्रदेश सरकार, स्थानीय तह, संवैधानिक निकाय वा सोको कार्यालय, अदालत, महान्यायाधिवक्ताको कार्यालय र नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायतका सबै सङ्घीय र प्रदेश सरकारी कार्यालयको लेखा कानुन बमोजिम नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरी महालेखा परीक्षकबाट लेखा परीक्षण हुने व्यवस्था रहेको छ। सो बमोजिम महालेखा परीक्षकबाट सरकारी वा सार्वजनिक स्रोत, साधन एवं सम्पत्तिको सदुपयोग भए नभएको एवं अनियमितता वा हानि नोक्सानी भए नभएको समेतको विषय परीक्षण हुँदै आएको सन्दर्भमा यस प्रतिवेदनमा औल्याइएका विषयहरूले सम्बन्धित निकायलाई आर्थिक अनुशासन एवं वित्तीय उत्तरदायित्वप्रति थप सजग गराउनेछ भन्ने विश्वास लिएको छु। विगत लामो समयदेखि सरकारी खर्चमा बढ्दै गएको बेरुजु गम्भीर चासो र सरोकारको विषय बनेको छ। वर्तमान परिस्थितिमा सरकारी खर्च गर्दा प्रचलित कानुनको परिपालना एवं आर्थिक अनुशासनलाई अझ बढी ध्यान दिनुपर्ने आवश्यकता देख्दछु। आर्थिक अनुशासन कायम गर्न र वित्तीय उत्तरदायित्व अभिवृद्धि गर्न सार्वजनिक निकायका पदाधिकारीहरू अझ बढी जिम्मेवार र जवाफदेही बन्नु आवश्यक छ। सरकारी कारोबारमा हरेक वर्ष बेरुजु बढ्दै जानु सुशासनका लागि चुनौतीपूर्ण अवस्था हो। सुशासन कायम गराउन सरकारी कोष सञ्चालन गर्ने सम्बद्ध सबै पदाधिकारीहरूलाई थप जिम्मेवार र जवाफदेही बनाउने सन्दर्भमा महालेखा परीक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने मैले ठानेको छु। तसर्थ आर्थिक अनुशासन र र वित्तीय उत्तरदायित्व कायम गराउन महालेखा परीक्षकले आगामी दिनमा थप सशक्त भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पनि अपेक्षा राखेको छु। अन्त्यमा महालेखा परीक्षकलाई नेपालको संविधान र प्रचलित कानुनले दिएको काम कर्तव्य, अधिकार र जिम्मेवारीको व्यावसायिक परिपालनाबाट मुलुकमा आर्थिक अनुशासन एवं वित्तीय पारदर्शिता, उत्तरदायित्व एवं जवाफदेहिता अभिवृद्धि गर्न थप सफलता मिलोस् भन्ने कामना गर्दै यहाँहरू सबैलाई पुनः हार्दिक धन्यवाद दिन्छु। जय नेपाल।